दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बहसमा म यति बेला कार्यक्रम प्रस्तोता भुवन जीसी तपाईँको सामने आइपुगेको छु। विशेष गरेर नेपालभरि नै यो महोत्सवको सिजन चलेको छ र विशेष गरेर जाडो याममा जुन यो महोत्सव चल्ने गर्छ, महोत्सवले फरक फरक किसिमका ठाउँ अनुसार र त्यहाँका वेशभूषा अनुसार फरक फरक सन्देश बोकेको हुन्छ र त्यहाँको पहिचान, त्यहाँको उत्पादन, त्यहाँका आम जनताहरूको जीवन स्तरलाई उकास्नको लागि या जीवन स्तरको पहिचानलाई बोकेर त्यो महोत्सव गर्ने गरिन्छ। त्यो महोत्सव गर्दै गर्दा धेरैको आकलन के भइरहेको हुन्छ भन्दा यो महोत्सवले आमूल परिवर्तन गर्छ, त्यहाँको पर्यटनलाई जोड्छ, संस्कृतिलाई जोड्छ, त्यहाँका मनहरूलाई जोड्छ, त्यहाँका मान्छेहरूलाई जोड्छ भन्ने खालको सन्देश बोकेको हुन्छ। तर यति बेला यो महोत्सव गर्दै गर्दा नेपालमा जुन हुन त विश्वव्यापी रूपमा जुन आर्थिक मन्दी छ, नेपालमा त्यसको प्रभाव चाहिँ निकै बढी छ। धेरैजनाले आफ्नो व्यवसाय छोडेर विदेश जाने चाहिँ प्लान भएको अवस्था छ। त्यो बिचमा रहेर पनि जुन हिम्मत र साहसका साथमा त्यहाँका स्थानीय क्लबले, संस्थाहरूले जुन महोत्सव गरिरहेका छन्, त्यो महोत्सव चाहिँ समग्रमा हेर्ने हो भने त्यति राम्रो सन्देश दिन सकेको छैन। केही महोत्सवहरू सफल भएका छन् भने धेरै महोत्सवहरू एकदमै नेगेटिभ अथवा चाहिँ आम जनताहरू चाहिँ नभएको, कम भएको या यहाँका दिदीबहिनी दाजुभाइहरू विदेश प्लान भएर कम भएको भन्ने खालको बुझाइ पनि बुझ्ने गरिन्छ। त्यही विषय रहेर यति बेला म संवाद गर्न चाहन्छु। यति बेला हामीसित हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेशका अध्यक्ष टङ्कप्रसाद पोखरेलज्यू हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले भनिसक्नु भएको छ हामीलाई, तपाईँले लुम्बिनी प्रदेशभरिका महोत्सवहरू तपाईँको अन्डरमा रहन्छन्, तपाईँको निगरानीमा रहन्छ। अहिले महोत्सवको चाहिँ जुन चर्चा चाहिँ आजभन्दा 10 साल पहिला चाहिँ जुन उत्साह थियो, त्यो उत्साह चाहिँ छैन अहिले। यसले के सन्देश दिइरहेको छ?
हाम्रो मौसमका कारणले पहाडी जिल्लाहरूमा गर्मी समयमा, तराईमा अलिकति चिसो समयमा महोत्सवहरू नै आयोजना हुने गर्छन्। त्यस अन्तर्गत तराईहरूमा हुने मेलाहरू चिसो मौसम रोजिने गरिन्छ, यो गर्मीका कारणले पनि हो। दोस्रो कुरा, देशव्यापी रूपमा बुटोलबाट व्यावसायिक रूपमा जब 2053 सालदेखि महोत्सवहरूको आयोजना, प्रदर्शनीहरूको आयोजना प्रारम्भ भइसकेपछि पछिल्लो चरणमा अहिले देशभरि विभिन्न मेला महोत्सवहरू भइरहेका छन्। त्यो खालको माहौल बनेको छ। त्यो माहौल सिर्जना गर्ने स्थानको रूपमा बुटोल परिचित छ। त्यो अर्को कुरा, अब महोत्सवहरूको जुन जहाँ हरेक ठाउँमा हुने महोत्सवहरूको ट्रेन्ड प्रकृति एकै खालको भयो। आम दर्शक, आम नागरिकहरू फरक फरक टेस्ट चाहन्छन्। यो वर्ष हुने, अर्को वर्ष हुने मेलाहरूमा पृथकता के हो, फरकपन के हो, उनीहरूले नयाँपन के पाउँछन् भन्ने खोजी हुन्छ, चासो हुन्छ। त्यो स्वाभाविक हो। त्यो स्वाभाविक आम नागरिक र दर्शकको चासोलाई हामीले एड्रेस गर्न सक्यौँ, मेलाप्रति आकर्षण बढ्छ। त्यो अनुसार गर्न सकेनौँ, विकर्षण हुन्छ। यस अर्थ पनि अहिले जब म एज अ रूपन्देही व्यापार सङ्घले म 2064देखि 70सम्म अध्यक्ष थिएँ, त्यो बिचमा 66 र 69मा दुईवटा महोत्सव गर्ने अवसर मिल्यो मलाई। र यो बुटोलको मेला प्रारम्भ भएका नाताले पनि यो आफैमा अलिकति ओजनदार छ, हेभी छ। र यहाँ
मैले यो जोड्नभन्दा पहिला चाहिँ म तपाईँलाई जोड्न चाहेँ, लुम्बिनी प्रदेशमा जुन लोकप्रियता थियो, बुटोलको महोत्सव त नेपालका टप महोत्सवमध्ये एउटा महोत्सवमा गिनिन्थ्यो। तर चाहिँ बुटोलमा लाग्दै गर्दा तर जति पनि अहिले विदाई भइसकेका छन्, जति महोत्सवहरू अहिले सकिसकेका छन्, चाहे 4 नम्बरदेखि लिएर चाहिँ तिलोत्तमादेखि लिएर जम्मै छ नि, नेगेटिभमा मानसिकता चाहिँ पहिलेको छ नि। यो अध्ययन गर्दाखेरि तपाईँलाई के लाग्यो भन्ने कुरा हो।
होइन, यसमा यसको चाहिँ देशको अहिलेको वर्तमान अर्थतन्त्र, बजारमा दिएको आर्थिक क्राइसिस, अब आम नागरिकहरूको क्रय क्षमतामा भएको ह्रास, होइन, र समग्रतामा युवाहरू जुन ढङ्गले पलायन भइरहेका छन्, यी यावत कुराहरूले माने राख्छ। उद्योग धन्दाहरूले आफ्नो फुल फेसमा उत्पादन गर्न सकिरहेका छैनन्, आम व्यवसायीहरू उत्साही ढङ्गले लगानी गर्न सकिरहेका छैनन्, नयाँ आउने उद्यमशील हुने, नयाँ लगानी गरेर म पेसा व्यवसाय गर्न आउँछु भन्नेहरू आउन हिचकिचाइरहेका छन्, भएकाहरू छोड्न खोजिरहेका छन्। यो देशको समग्र सिनारियो हो। अहिलेका महोत्सवहरूमा मान्छेहरूको आकर्षण नदेखिनुहरूको पछाडि यो देशको समग्र अर्थतन्त्र बजारले पारेको प्रभाव हो।
यसमा चाहिँ व्यवसायीहरूको भूमिका कस्तो छ?
र
व्यवसायीको पनि त कमी कमजोरी छ नि, होइन? महोत्सव लाउँदाखेरि खालि चाहिँ सांस्कृतिक कार्यक्रमलाई मात्रै जोड दिने, त्यहाँको पर्यटन क्षेत्र, त्यहाँका उत्पादनहरू, त्यहाँका दुध जन्ने उत्पादनहरूलाई चाहिँ कृषिहरूलाई चाहिँ प्रमोट गर्न नसक्ने खालको होइन, त्यसले माइने राखेको छैन।
अहिले हामी आयोजकहरूका हिसाबले हामीले अलिकति फरक टेस्ट, दर्शकको इच्छा अनुसारको लोकल उत्पादनलाई प्रवर्धन गर्ने खालको, हाम्रा युवाहरू उद्यमशीलतामा विकास गर्ने खालको, इन्करेज गर्ने खालका मेला महोत्सवहरूमा हामीले जोड्नु पर्ने हो। तर हामी एउटै ट्रेनमा गइरहेछौँ हरेक ठाउँमा। अब यसमा करेक्सन जरुरी छ। रह्यो कुरा अब अहिले चाहिँ व्यवसायहरू आयोजकहरूले भएको कमी कमजोरीका कारणले यो महोत्सवमा कमजोरी भएको होइन कि देशको समग्र इकोनोमीमा परेको प्रभावका कारणले यो भइरहेछ। मान्छेको के छ भने दैनिक रोजगारी, उद्योग धन्दामा काम गर्ने मजदुरहरूको, कामदारहरूको उनीहरूको रोजगारी गुमेको छ। किसानहरूको उत्पादनले बजार पर्याप्त पाएन, त्यो ढङ्गले उत्पादन हुन सकेन, उनीहरूको आय आर्जन भइरहेको छैन। जो जहाँ जहाँ पेसा व्यवसायमा गएर मान्छेले अलिकति खर्च गर्छु भनेर हिम्मत राख्ने खुम्चिएको छ। भनेपछि आफ्नो आर्थिक परिस्थिति कमजोर भइसकेपछि मेला महोत्सव उत्साह खर्च गर्ने माहौल बन्ने भनेको त खर्चले हो। भनेपछि अर्थतन्त्र चल्न नसकेपछि यो माहौल यस्तो परिस्थितिमा शिथिलता आउँछ। तर त्यो शिथिलताहरूका बिचमा बुटोलको आयोजनाले अलिकति पृथक तरिकाले गरिने भएका कारणले पनि यो अलिकति अन्य महोत्सवहरूको तुलनामा अलि मजबुत स्ट्रेन्थ भएको, यसमा अब जस्तो स्टलहरू ल्याउनै समस्या हुन्थ्यो, करिब 600 स्टल करिब करिब पुरा भएको र अन्य क्षेत्रहरूलाई पनि अलिकति प्राथमिकता दिएर गर्न खोजिएका कारणले पनि बुटोलमा यो समस्या आउँदैन भन्ने लाग्छ।
दर्शकवृन्द, विशेष गरेर यो संवाद गर्दै गर्दाखेरि हामीलाई चासोको सरोकारको विषय के थियो भन्दाखेरि टङ्क सर चाहिँ नेपाल चेम्बर्स अफ कमर्सको लुम्बिनी प्रदेशलाई नै यस्ता महोत्सवको निगरानी गर्ने भएको हुनाले यसले समग्रता यो समाजलाई के प्रदान गरेको छ र के दिँदैछ र सन्देश कस्तो जाँदैछ भन्ने विषयमा चाहिँ रहँदै थियो। तर हामी यति बेला लुम्बिनी एक्स्पो 2080 को सङ्घारमा छौँ, एकदम पूर्व तयारीमा छौँ। यसको अन्तिम चाहिँ लगभग सिद्धिसकेको अवस्था छ। भोलिदेखि त बाजागाजासहित यसको चाहिँ रोनकता चाहिँ चोकचोकमा चाहिँ देखिसकेको अवस्था छ। भोलिदेखि यसको रौनकता अझै चाहिँ उग्र हुँदैछ। यो महोत्सव चाहिँ सुरुवात गर्नुमा टङ्क सरको भूमिका पहिलो चाहिँ रहन्छ। व्यापार सङ्घको अध्यक्ष हुँदै गर्दा 64देखि 70मा जुन अध्यक्ष हुँदै गर्दा उहाँले नै यो सुरुवात गर्नुभयो। रूपन्देही व्यापार सङ्घको आयोजनामा यो एक्सपो जुन सुरुवात भएको छ, त्यो एक्सपो जब तपाईँ सुरुवात गर्नुभयो नि, त्यसको थिम र अहिलेको थिम एउटै छ कि फरक छ?
त्यति बेलाको थिम र अहिले एउटै छ। हामीले 2066मा आयोजना गर्दा trade fair and auto expo भनेको थियौँ। अटोलाई बहुत महत्त्व तरिकाले जोड्यौँ, अटोको सहभागिता पनि राम्रो भयो। त्यसले राजधानीभन्दा बाहिर अटोलाई यो प्रायोरिटीमा राखेर महोत्सव भएको थिएन, त्यसर्थ पनि यसले राम्रो माइलेज लियो। तर के भयो भने हामीले फागुनमा गरेका थियौँ, त्यति बेला गर्दा गरेको कारणले अलिकति गर्मी चढ्यो, दर्शकहरू पुसमा अर्को सम्पन्न भएको लगत्तै हुँदाखेरि उपस्थितिमा केही कमी रह्यो।
गर्मी।
त्यस पछाडि हामी 69मा गइसकेपछि अब यो पुसमै हामीले गर्ने उसमा आइसकेपछि यसलाई अलिकति नयाँ तरिकाले दिनुपर्छ भनेर हामी यसका एक्सपर्टहरू, हामी परम्परागत होइन कि काठमाडौँबाट यसको एक्सपर्टहरू हायर गरेर यसको मोडालिटी महोत्सवलाई अलिकति फरक तरिकाले कसरी लान सकिन्छ भनेर छलफल गऱ्यौँ, त्यो प्लानिङ गऱ्यौँ। र त्यति बेला तय गरेको स्वरोजगार, आत्मनिर्भरता हाम्रो आधार, सहरदेखि गाउँसम्म व्यापार विस्तार भनेर हामीले जोड्न खोजेको त्यो स्वरोजगारको नारा अहिले पनि अझै अझै थप मुखरित गर्नुपर्ने परिस्थिति छ, होइन? अब आत्मनिर्भरताको यो कहाली लाग्दो अवस्था छ, होइन? भनेपछि हामीले हाम्रो अर्थतन्त्रलाई यो नारासँग जोड्नलाई हामीले हाम्रो प्रयास पर्याप्त भइरहेको छैन। यसमा हामी सबै मिलेर लाग्नुपर्ने परिस्थिति छ। यो नारालाई सार्थक बनाउन सक्दा समग्र इकोनोमी अलिकति भायबल हुन्छ, चल्छ भन्ने नै हो, होइन?
टङ्क सरले सुरुवात गरेको चिजलाई चाहिँ मैले कहाँ चाहिँ लिएर राख्दैछु भन्दा आम जनता, आम उपभोक्ताहरू जो तपाईँको सदस्यहरू हुनुहुन्छ उद्योग व्यापार सङ्घको या पनि वाणिज्य सङ्घको जतिको पनि सदस्य हुनुहुन्छ, जसले चाहिँ के आश गर्छ भन्दा यो सङ्गठनले हामीलाई संरक्षित गर्छ, प्रोत्साहन गर्छ, संरक्षण गर्छ, प्रबन्धन गर्छ भन्ने खालका छन् नि, तिनीहरू त सटर लाएर चाहिँ पलायन हुँदैछन्। गाउँ गाउँमा विस्तार हुने जुन अभियान थियो त्यो रोकिएको छ। यसलाई चाहिँ यो एक्सपोले कसरी तोड्छ भन्ने मात्रै हो यहाँ कुरा।
अब एउटा इभेन्टले समग्र इकोनोमीलाई सम्पूर्ण रूपले चलायमान बनाइहाल्छ, समग्र समस्याहरू चट होइन समाधान गर्छ, यस्तो चाहिँ हुँदैन। कुरा के हो भने शिथिल छ, एकदम सुस्ताएको बेलामा अलिकति मुभमेन्टले हामीले चलायमान बनाउन खोज्यौँ। यो चलायमान बनाउन खोज्दाखेरि बुटोलको महोत्सवको सन्दर्भमा सारा मान्छेहरू, लाखौँ मान्छे यहाँभित्र आउने, आउँदाखेरि यसका सवारी साधन आदि इत्यादिदेखि लिएर त्यो ओहोरदोहोर हुने भयो, होटलहरूको आवासदेखि अनेक पाटाहरू हुने भयो र यहाँ खरिद गर्ने। अनि जब उनीहरू टाढाटाढाबाट बुटोल आइसकेपछि बुटोल बजारमा पनि यहाँभित्र मात्रै होइन, एज अ बजारको पनि इकोनोमीलाई अलिअलि तताउने तताउने काम चाहिँ स्वाभाविक रूपमा गर्छ। र हाम्रो आग्रह, हाम्रो अनुरोध प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग, स्थानीय सरकारहरूसँग हरेक हिसाबले फरक के गर्न सकिन्छ भनेर हाम्रा बहस पैरवीहरू त निरन्तर हामीले गरिरहेकै छौँ। त्यो यो सँगै हाम्रो यो बिचमा तालिम गोष्ठीहरू हुन्छ, त्यसका माध्यमबाट अब यो अर्थतन्त्रलाई चलायमान बनाउन के गर्न सकिन्छ हामी विज्ञहरूसँग अलिकति छलफल गर्छौँ, ती उठेका कङ्क्रिट कुराहरूलाई सम्बन्धित सरकारवाला निकायहरूमा सम्प्रेषण गर्छौँ र भोलिका दिनदेखि यो महोत्सव त 18 गते सकिहाल्छ, तर आम व्यवसायीका समस्या त जिउका तिउ छन्। भनेपछि यसलाई एड्रेस गर्नको लागि हामी निरन्तर त्यो मुभमेन्टमा छौँ। सरकार पनि अलिकति गम्भीर बन्न पर्यो भनेर सरकारसँग हाम्रो आग्रह छ। सरकारका नीति नियम कानुनहरू अलिकति झन्झटिला, लगानी मैत्री नहुने, व्यवसायीहरूलाई लगानीलाई उत्साह गर्ने परिस्थिति नहुने, सुशासन करप्सन होइन, सुशासन नभएको, करप्सन बढेको, यो देशको यो व्याप्तताले जुन समस्या छ यसलाई अब यसका यो एउटा महोत्सव हामीले रूपन्देही व्यापार सङ्घले 2066देखि प्रारम्भ गऱ्यौँ। यो पाँचौँ संस्करण हो हाम्रो आयोजनाका हिसाबले, बुटोलका आयोजनाका हिसाबले अरू अन्य धेरै संस्करणको रूपमा पुग्यो। तर अब बुटोलमा हुने आयोजनाले फरकपन दिनपर्छ, नयाँपन दिनपर्छ र यसको स्तरलाई खस्न नदिने गरी महोत्सव यो मोडालिटीमा गर्छ भन्ने कुराको पहिचान अब हामीले व्यापार सङ्घले दिनुपर्नेछ। यो जुन स्थायी संरचना बनेको छ यसको सम्पूर्ण निर्माण काम सम्पन्न भइ नसकेका कारणले हामीले त्यो ढङ्गले कामहरू जसरी गर्न पर्थ्यो त्यो गर्न पाएका छैनौँ। तथापि यहाँ आउने आम दर्शकहरूले टिकट काटेर यहाँ इन्ट्री गरिसकेपछि त्यो आफूले दिनभरि दिएको समय, उहाँहरूले काटेको टिकट र यहाँबाट लाभ लिने सन्दर्भमा भरपुर आनन्द लिन सक्नुहुन्छ भन्ने हाम्रो विश्वास हो।
टङ्क सर, मैले यहाँ धेरै यो महोत्सव सम्बन्धी धेरै अन्तर्वार्ताहरू हामीले चलाउँदै गर्दा मैले महसुस गरेको एक दुईवटा कुराहरू छन्। जस्तो कि ब्यानरमा हेऱ्यो कलाकारको मात्रै फोटो छ, प्रचारमा गीत मात्रै बजेको छ, सैनामैनामा त्यही कलाकार आएको छ, तिलोत्तमामा त्यही कलाकार आएको छ, रुद्रपुरमा त्यही आउँछ, चारनामा त्यही आउँछ, होइन? अब हामीले प्रचार गर्ने शैली र हामीले यहाँ देखाउने शैली के छ भन्दा जुन पहिला हामीले चाहिँ भैँसीले कुँडो उ गरेर चाहिँ यो उखुबाट पेलेको त्यही, होइन, त्यही छपियाको माछा, यसले चाहिँ यो एक्सपोलाई चाहिँ हाइटमा लैजान्छ। तपाईँले राजशाला यसरी दिनुहुन्छ गएर आफ्ना उसलाई कमी कमजोरी भयो अब यो गर्न पर्छ भन्न जरुरी छैन।
अब हाम्रो यो एक्सपोहरू, प्रदर्शनीहरू, महोत्सवहरूको प्रकृति दुई तिनवटा हुन्छ। त्यो दुई तिनवटा प्रकृतिमध्ये हामीले यहाँ आयोजना गर्ने अलिकति फरक के हो भने हाम्रो उत्पादन, हामीले टेक्नोलोजीलाई अगाडि लाने अवस्था छैन।
छैन,
हामीले गर्ने भनेको यहाँको स्थानीय उत्पादनलाई बजारीकरणका लागि एकमुष्ट दर्शक आएको बेलामा उहाँहरूलाई बजारमा सहज बनाउने हो, पहिचान दिने हो र उहाँहरूले प्रत्यक्ष दर्शकसँग वा उपभोक्तासँग साक्षात्कार गरेपछि आफ्ना कमी कमजोरी फिडब्याकको रूपमा लिने र यसलाई परिष्कृत ढङ्गले अझै आफ्नो क्वालिटीयुक्त सामान उत्पादन गर्नका लागि प्रोत्साहन दिने हो।
पहिचान दिने,
र यो मोडालिटीबाट हामीले जुन गरिरहेछौँ होइन, हाम्रो टार्गेटै यही हो, योभन्दा अरू फरक ढङ्गले हामीले गर्न खोजेर पनि हुँदैन। अब कलाकारको सन्दर्भमा के छ भने हामीले हाम्रो उत्पादनबाट हामीले अहिले प्लानिङ गर्दैछौँ कि अब हामी प्रदेशबाटै पनि चेम्बरको तर्फबाट यो बनिसकेपछि, यो स्थायी संरचना बनिसकेपछि यसको कार्यविधि के हो नि, कसरी सञ्चालन गर्ने, यो विषयमा अहिलेदेखि हामी छलफल गर्दैछौँ ताकि यो सम्पन्न हुँदाका अर्को दिनबाट अब यहाँहरूले भने जस्तो अब पुसमा मात्रै मेला लाग्दै छैन, पुसमा मात्रै मेला हुने भन्ने हुन, अब हामी स्पेसलाइज मेलाको परिकल्पना गर्दैछौँ, योजना बनाउँदैछौँ।
फरक फरक।
त्यसरी हरेक महिनै पछि महिना महिनामा यहाँ मेलाहरू हुन्छन्। अब मिल्यो भने महिनाको दुईवटा होला, तर विशिष्टीकृत मेलाहरू हुन्छन्। अहिले युथहरूलाई चाहिने सूचना प्रविधिसँग जोडिएको होला, जुत्ता एक्सपो होला, पुस्तकको होला, कृषिको होला, होइन, यो हिसाबले हुन्छ। अब अहिले त्यो सबै नभएको कारणले दिनभरि आएर आम दर्शकले के गर्ने त भनेर उहाँहरूको मनोरञ्जनका हिसाबले बुटोलमा गइसकेपछि यो कलाकारहरू जोड्ने, रमाइलो गराउने, नाचगान, अनि यहाँको फेरि हाम्रा ती कल्चरहरूलाई पनि बचाउनु छ। यो सँगसँगै फेरि मान्छेले नयाँ पुस्ताले त यो यहाँ पनि सिकाएन भने उसले गएर सुन्छ कहाँ? टिभी हेऱ्यो, टिभीमा सबै कुरा आउने भएन, उसले हेर्छ हात हातमा मोबाइल छ, उसले आफ्नो रुचिको विषय हेर्छ। यहाँ आइसकेपछि हाम्रो लोक संस्कृति, परम्परा, रहन सहन, खानपान, वेशभूषा, यी सबै कुरा हामीले देखाएर ए साना साना न्यू जेनेरेसनलाई पनि हाम्रो कल्चर यस्तो रहेछ, उसले अलिकति क्लिक गऱ्यो भने त मेमोरीमा रहन्छ नि त। हो, यो पनि एउटा संरक्षण गर्नुपर्ने पाटो हो।
टङ्क सरको जिम्मेवारी भनेको मैले अहिले चाहिँ यो व्यापार मेलाको रूपमा मैले लिइनँ, अहिले एक्सपोको रूपमा लिँदै लिइनँ। तपाईँ एक्सपोलाई यसरी लैजानुहोस् भनेर निर्देशन दिने, सल्लाह दिने, होइन, यो तरिकाले जानुहोस्, नत्र हामी अबको 10 वर्षमा हामी चाहिँ यसलाई चाहिँ यो टिकाउन सक्दैनौँ भन्ने खालको ठाउँमा हुनुहुन्छ भनेर मैले यो अन्तर्वार्ता गरिरहेको छु। मैले यहाँबाट के बुझ्न खोजेको भन्दा यही परम्पराले चाहिँ अब चाहिँ यो सालजनीमा लाग्ने, 4 नम्बरमा लाग्ने, छपियामा लाग्ने, यहाँ तिलोतामा लाग्ने, भरा लाग्ने चाहिँ यसले सन्देश राम्रो प्रवाह गर्छ?
गर्दैन। हामीले समय सापेक्ष यसको आयोजनालाई परिष्कृत गर्ने हाम्रो योजना हो। हामी त्यो ढङ्गले अगाडि बढ्दैछौँ। अब आगामी वर्षदेखि यहाँहरूले हेर्दा बुटोलमा हुने आयोजना थप परिष्कृत हुन्छन् नै, तपाईँले नोटै गरेर राख्ने हो, फरक हुन्छ नै होइन। त्यो ढङ्गले हामीले सम्प्रेषण गर्ने हो। र हामी जो जसले जुन जुन ठाउँमा जसरी आयोजनाहरू गरिरहेछौँ नि, यसमा नयाँ टेस्ट दिनैपर्छ, स्थानीय उत्पादनलाई प्रवर्धन गर्नैपर्छ, हाम्रो रोजगारीसँग जोडिने गरी उनीहरूको के गर्न सकिन्छ त्यसमा हामीले सपोर्ट गर्नैपर्छ। रह्यो कुरा के भने अब हामी विशिष्टीकृत मेलाको रूपमा गइसकेपछि पुरै तपाईँले कलाकारकै कारणले मात्रै मेलामा आकर्षण बढाउने खालको अन्त्य हुन्छ। इन्ट्रेस्टवाला ग्रुप छ नि, त्यसले मेलामा भिजिट गर्छ अनि ऊ डाइरेक्ट लाभान्वित हुन्छ र त्यसले सोसाइटीमा अर्थतन्त्र चलायमान बनाउनको लागि त्यसले एउटा अर्थ राख्छ। त्यही भएर अर्थपूर्ण महोत्सवको खोजीमा हामी छौँ। यसको क्वालिटी हरेक ठाउँमा हुने आयोजनाहरूको गुणस्तरीयताको जरुरी छ। गुणस्तर खस्किन हुन्न, खस्किरहेछ, यो कुरा सत्य हो। यसलाई उठाउनको लागि हामीले त्यो पहल कदमी लिँदैछौँ। मलाई लाग्छ आउने दिनहरूमा स्वाभाविक रूपमा हाम्रो देशको अर्थतन्त्र अलिकति चलायमान हुने, बजारहरू सहज हुने भइसकेपछि हामीले बनाएका योजनाहरू पनि सार्थक रूपमा अगाडि बढ्छन् भन्ने हाम्रो ठम्याइ छ।
दर्शकवृन्द, विशेष गरेर हामीले यो संवाद गर्दै गर्दाखेरि नेपालको टप एक्सपोहरू मध्ये चितवन हाम्रो नजिकै छ। चितवनमा यति ठुलो लाग्छ, त्यहाँ चाहिँ पिङवालाले समेत 30-40 लाख, 50 लाख, 60 लाखसम्म दिन तयार हुन्छ अरे भन्छन्। त्यहाँ व्यापारीहरू जानको लागि एकदम लालायित हुन्छन्, त्यहाँ त चाहिँ एकदमै ठुलो। त्यसैको साइडमा नदी छ, त्यो नदीमा चाहिँ ऱ्याफ्टिङ हुनेदेखि लिएर सबै कुरा डुङ्गाहरू चल्ने गर्छ। त्यसले गर्दा त्यसको चाहिँ महोत्सवको निराश छैन, व्यापारीहरू एकदम उत्साहित भएर चाहिँ जाने गर्छन्। तर चाहिँ अहिले हाम्रो ठाउँमा आउँदै गर्दाखेरि डर यस्तो भयो कि भोलि त यो पिङवालाहरू पनि चाहिँ हाम्रो सम्भावना कम भयो नि, व्यापारी पनि भयो नजामा त मान्छे नै आउन छोडे खालि, त्यो खालको परिस्थिति खडा हुन्छ कि त्यहाँ चाहिँ तपाईँ चाहिँ अब यो प्रदेशकै अब यो अध्यक्ष, नेपाल चेम्बर अफ कमर्सको चाहिँ अध्यक्ष भएको हुनाले यसको जिम्मेवारी आफ्नो पदमा रहँदासम्म तपाईँको जिम्मेवारी यिनीहरूलाई चाहिँ राय सल्लाह दिने यो खालको भएन है, अब तपाईँ सुधार्नुपर्छ, नत्र भने चाहिँ अबका महोत्सवहरू यो मापदण्ड पुरा गर्नुपर्छ भने एउटा त अब त यो कार्यविधि नै बनाउनु पर्ने जरुरी पनि त देखेको छ नि।
यो स्वाभाविक छ, स्वाभाविक छ। बुटोलको सन्दर्भमा अहिले भोलिदेखि जुन हामीले उद्घाटन गर्दैछौँ, सारा उपसमितिहरू एकदम व्यापक रूपमा कसरी राम्रो टेस्ट दिने भनेर उपसमितिहरू लागिरहेछन् होइन, त्यो खालको एक्सर्साइज भइरहेछ। र विगतको वर्षहरूमा हामीले हेर्दा राजमार्ग चौराहादेखि टिकटको लाइन, गेटको टिकट बन्द, एन्ट्री गर्न नसकेर हामी बाहिर जानेहरूलाई मात्रै त्यसरी दिनुपर्ने होइन।
एकदम हो, हामी समेत त्यहाँ तानातान गरेर चाहिँ भित्र जाने हो, ब्ल्याकमा पनि टिकट किन्ने भन्ने जस्तै हो।
ब्ल्याकमा त हामीले टिकट बेच्न चाहिँ दिएको छैनौँ।
त्यो नै तपाईँ त नै, तर बाहिरबाट।
मतलब के भने मान्छेहरू भित्र आउनको लागि लालायत हुँदा पनि एन्ट्री चाहिँ नपाएको परिस्थिति। त्यसरी यो मेला यो ढङ्गले नै चल्छ, मान्छे नआउने, निराश हुने यो त हुँदै हुँदैन। जति दर्शक आउनुहुन्छ उहाँप्रति पुरा न्याय हुन्छ, न्याय हुन्छ। कुरा के चाहिँ सत्य हो भने अब समय सापेक्ष मेलाको स्तर वृद्धि हामी सबै जो जसले महोत्सव आयोजना गरेका छौँ सबैको प्राथमिकतामा हुनपर्छ, हामीले त्यो ढङ्गले भनिरहेका छौँ। अब जति पनि जस्तो महोत्सव गर्दाखेरि गृह मन्त्रालयको पनि परिपत्र छ कि व्यावसायिक संस्थाहरूले बाहेक अरूले महोत्सवहरू यसरी लगाउन पाइँदैन, या त क्लबहरूले पनि लगाएको परिस्थिति छ।
हो हो।
त्यो के भने सरकारको मोनिटरिङ त्यो ढङ्गले हुन सकेन होइन, नसकेको कारणले यस्तो भइरहेछ। भनेपछि अब बुटोलको महोत्सव जुन रूपन्देही व्यापार सङ्घको सन्दर्भमा कुरा गर्दाखेरि रूपन्देही व्यापार सङ्घले डे वानदेखि हामी something different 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 taste दिँदै आइरहेछौँ। भनेपछि यहाँ आइसकेपछि व्यापार सङ्घको फरक टेस्ट हुन्छ भन्ने कुरा यहाँ एन्ट्री गरेकोले पाइहाल्छन्, पाउनै पर्छ। त्यो हुँदाखेरि यो 60 रुपियाँको टिकट काटेर भित्र छिर्ने, दिनभरि समय दिने, उनीहरूलाई न्याय हुन्छ, उनीहरूको न्याय मर्दैन। यति कुरा चाहिँ हामी ढुक्क चाहिँ भन्छौँ।
धन्यवाद छ तपाईँलाई।
धन्यवाद यो अवसरका लागि साझा टेलिभिजनलाई पनि धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका अध्यक्ष, केन्द्रीय सदस्य टङ्क प्रसाद पोखरेलज्यू। विशेष गरेर हामीलाई चासो र सरोकार के छ भन्दाखेरि व्यापारीहरू आएर व्यापार भएन, एउटा स्टलको 20,000 रुपियाँ तिर्दै गर्दाखेरि 20,000को व्यापार पनि भएन, झनै निराश भयो हामी त भन्ने व्यापारीहरू बुटोल आउँदै गर्दाखेरि 20,000 तिरेर 1 लाख रुपियाँ कमाउनु हुन्छ र चाहिँ अर्को वर्ष तछाडामा 20 होइन 30,000 तिरेर चाहिँ बुटोल जानुपर्छ भन्ने मानसिकता यो महोत्सवले बनाउँछ भन्ने आशाका साथमा चाहिँ यो अन्तर्वार्तालाई केन्द्रित रहेका थियौँ भन्दै म कार्यक्रम प्रस्तोता भुवन जोशी यहाँदेखि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।